सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज शाम्भवीदेवी। आज पनि म हजुरहरू समक्ष अति पावन प्रसङ्ग यो फाल्गुन कृष्ण विजया एकादशीको महात्म्य पाठकथा लिएर उपस्थित भएकी छु। हजुरहरू सबैले मेरो यो भिडियो मेरो गार्गी चौलागा युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हरे कृष्ण राधेश्याम भगवानको नाम कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। अति पावन यो एकादशीको महात्म्य पाठ सबैले श्रवण गरेर लाभ लिनुहोला। अति पुण्यदायी यो एकादशी महात्म्य छ। अथ फाल्गुन कृष्ण एकादशी कथा प्रारभ्यते। युधिष्ठिर उवाच फाल्गुनस्यासिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। श्रीकृष्ण उवाच कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत् विजयेति च सा प्रोक्ता कर्तॄणां जयदा सदा। तस्याः व्रतमाहात्म्यं सर्वपापहरं परं। नारद परिपप्रक्षक ब्रह्माणं कमलासनं। फाल्गुनस्य शीते पक्षे विजया नाम या तिथि तस्या व्रतं सुरश्रेष्ठ कथयस्व प्रसादतः। इति पृष्टनारदेन प्रत्युवाच पितामह। ब्रह्मोवाच शृणु नारद वक्ष्यामि कथां पापहरां परां। पुरातनं व्रतं हेतत् पवित्रं पापनाशनं यन्न कस्यचिदाख्यातं एतद् विजयाव्रतं। जयं ददाति विजयानिणां चैव न संशयः। रामस्तपोवनं यातो वर्षाण्येव चतुर्दश न्यवसत् पञ्चवट्यां तु ससीतश्च स लक्ष्मणः। तत्रैव सतस्तस्य राघवस्य महात्मनः। रावणेन हृता भार्या स सीता नाम्नि तपस्विनी। तेन दुःखेन रामोऽसौ मोहमभ्यागतस्तदा। भ्रमञ्जटायुषं तत्र ददर्श विगतायुषं। कबन्धो नियतः पश्चात् भ्रमतोरण्यमध्यतः। राज्ञो विज्ञाप्य तत्सर्वं सोऽपि मृत्युवशं गतः। सुग्रीवेण समं सख्यं रामस्य समजायत। वानराणामनेकानि रामार्थं सङ्गतानि वै। ततो हनुमता दृष्टा लोङ्कोद्याने तु जानकीः। रामसंज्ञापनं तस्यै तत्तं कर्म महत्कृतं। समेत्य रामेण पुनः सर्वं तत्र निवेदितम्। अथ श्रुत्वा रामचन्द्रो वाक्यं चैव हनुमता सुग्रीवानुमतेनैव प्रस्थानं समरोचयते। स गत्वा वानरैः सार्धं तीरं नदनदीपतेः। दृष्टाब्धिं दुस्तरं रामो विस्मितो भूतकपिप्रियः। प्रोत्फुल्ललोचनो भूत्वा लक्ष्मणं वाक्यमब्रवीत्। सौमित्रे केन पुण्येन तीर्यते वरुणालयः। अगाधसलिलैः पूर्णो नैक्रैर्मीनैः समाकुलः। उपायं नैव पश्यामि येनाहं सुतरो भवेत्। लक्ष्मण उवाच आदिदेवस्त्वमेवासि पुराण पुरुषोत्तमः। बकदाल्भ्यो मुनिश्चात्र वर्तते द्वीपमध्यतः। अस्मत्थानाद्योजनार्धमाश्रमस्तस्य राघव। अनेन दृष्टा बहवो ब्रह्माणो रघुनन्दन। तं पृच्छा गत राजेन्द्र पुराणं ऋषिपुङ्गवम्। इति वाक्यं ततः श्रुत्वा लक्ष्मणस्यातिशोभनं। जगामो राघवो दृष्ट्वा बकदाल्भ्यं महामुनिं। प्रणम्य नाम मुनिमूर्ध्नां रामो विष्णुमिवापरं। मुनिर्ज्ञात्वा ततो रामं पुराणपुरुषोत्तमं केनापि कारणेनैव प्रविष्टं मानुषीं तनुम्। उवाच स ऋषिस्तत्र कुतो राम तवागमः। राम उवाच त्वत्प्रसादादहो विप्र वरुणालयसन्निधिम्। आगतोऽस्मि ससैन्योऽत्र लङ्कां जेतुं सराक्षसां। भवतश्चानुकूल्येन तीर्थ्यतेऽब्धिर्यथा मया। तमुपायं वद मुने प्रसादं कुरु सुव्रत। एतस्मात् कारणादेव द्रष्टुं त्वाहमुपागतः। मुनिर्वाच कथयिष्याम्यहं राम व्रतानां व्रतमुत्तमं कृतेनैन सहसा विजयस्य भविष्यति। लङ्कां जित्वा राक्षसां स दीर्घाकीर्तिमवाप्स्यसि। एकाग्रमानसो भूत्वा व्रतमेतत् समाचर। फाल्गुनस्य पक्षे विजय एकादशी भवेत्। तस्या व्रते कृते राम विजयस्ते भविष्यति। निःशेषं समुद्रं च तरिष्यसि स वानर। विधि श्रूयतां राम व्रतस्यास्य फलप्रद। दशमी दिवसे प्राप्ते कुम्भमेकं च कारयेत्। हैमं वा राजतं वापि ताम्रं वाप्यथ मृण्मयं। स्थापयेत् कुम्भं जलपूर्णं सपल्लवं। सप्तधान्यस्तधस्तस्य यवानुपरिविन्यसेत्। तस्य परिन्यसेद्देवं हैमं नारायणं प्रभुम्। एकादशी दिने प्राप्ते प्रातः स्नानं समाचरेत्। निश्चले स्थापिते कुम्भे गन्धमाल्यनुलेपिते गन्धैर्धूपैस्तथा दीयैर्वनैर्खैर्विविधैरपि दाडिमैर्नारिकेलैश्च पूजयेच्च विशेषतः। कुम्भाग्रे तद्दिनं रामं नेतव्यं भक्तिभावतः। रात्रौ जागरणं चैव तस्याग्रे कारयेद् बुध। द्वादशे दिवसे प्राप्ते मार्तण्डस्योदये सति नीत्वा कुम्भं जलोद्देशे नद्यां प्रस्रवणे तथा तडागे स्थापयित्वा च पूजयित्वा यथाविधि दद्यात् सदैव तं कुम्भं ब्राह्मणे वेदपारगे। कुम्भेन सह राजेन्द्र महादानानि दापयेत्। अनेन विधिना रामयूथपैः सह सङ्गत कुरु व्रतं प्रयत्नेन विजयस्ते भविष्यति। इति श्रुतवचो रामो यथोक्तमकरोत् व्रतं। कृते व्रते स विजयी बभूव रघुनन्दन। अनेन विधिना राजन ये कुर्वन्ति नरा व्रतम् इह लोके जयस्तेषां परलोके तथा क्षय। एतस्मात् कारणात् पुत्र कर्तव्यं विजयाव्रतं। पठनात् श्रवणात् तस्य वाजपेय फलं लभ्यते। वाजपेय फलं लभ्यते। इति श्रीस्कन्दपुराणे फाल्गुन कृष्ण विजय एकादशी व्रत महात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। जय राधे, हरे कृष्ण। यो एकादशी महात्म्य, आजको अति पावन एकादशी फाल्गुन कृष्ण विजया एकादशी, यो स्कन्द पुराण अन्तर्गतबाट सबैभन्दा श्रेष्ठ ठुलो पुराण भनेर स्कन्द पुराणलाई बताइन्छ। यो चाहिँ स्कन्द पुराणबाट लिएको छ। भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजजीको संवाद छ। युधिष्ठिर महाराजजी प्रश्न गर्नुहुन्छ, हे भगवान, फाल्गुनस्यासिति पक्षे किं नाम एकादशी भवति, वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। फाल्गुन कृष्ण पक्षमा जुन एकादशी हुन्छन् उनको नाम के हो र उसको महात्म्य बताउनुहोस् भन्नुभयो। कृष्णले भन्नुहुन्छ, हे राजेन्द्र, फाल्गुन कृष्ण एकादशीको नाम हो विजया एकादशी। हेर्नुहोस् है, आजको एकादशी विजया एकादशी। यो एकादशीको व्रत गर्नेहरूलाई सदा विजय मिल्छ, सधैँ विजय मिल्छ। अब यिनको महात्म्यलाई म तिमीसँग भन्दछु। यिनको व्रत तथा महात्म्य समस्त पापहरूलाई नाश गर्ने, हर्ने भए कि नष्ट गर्ने भए कि? यही प्रश्न अघि एकपटक नारद मुनिले ब्रह्माजीसँग सोध्नु भएको थियो। ल, नारद परिपप्रक्ष ब्रह्माणं कमलासनः। देवताहरूमा श्रेष्ठ हे फाल्गुन कृष्ण पक्षको विजया नाम तिथिको व्रत फल भन्नुहोस् भनेर नारदजीले ब्रह्माजीसँग प्रश्न गर्नुभएको थियो। नारदजीको प्रश्न सुनेर ब्रह्माजी भन्नुहुन्छ, नारद सुन, पापहरूलाई हरण गर्ने यिनको उत्तम कथालाई म भन्छु, तिमी सुन भन्नुहुन्छ। यो पुरातन पवित्र पापलाई नाश गर्ने विजय व्रतलाई मैले आजसम्म कसैलाई पनि भनेको थिइनँ, यो व्रत कसैलाई पनि भनेको थिइनँ। साँच्चै नै यिनको जस्तो नाम छ फल पनि त्यस्तै छ, विजया। हेर्नुहोस् है, यी विजया एकादशी निसन्देह मनुष्यलाई विजय दिन्छन्। जब रामचन्द्र 14 वर्षका लागि तपोवन जानुभयो तब सीता र लक्ष्मणले सहित भएर परम सुन्दर जहाँ ऋषिहरूका काखमा मृगहरूका बच्चा निशङ्क बसिरहन्थे त्यस पञ्चवटीमा निवास गर्न लागे। रामायणको कथा चाहिँ अलिकति। त्यो वनबाट राक्षसराज रावणले रामचन्द्रकी पत्नी सीता हरण गरेर लग्यो। हेर्नुहोस् है, सीता विरहमा रामचन्द्र महादुखित भए। वनमा भ्रमण गर्दा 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 मर्न आँटेको जटायुलाई देख्नुभयो भगवान रामले। त्यसपछि वनमा घुम्दा घुम्दा कबन्ध नामक असुरलाई मार्नुभयो भगवान रामले। जटायु पनि रामचन्द्रसँगै सीताको सबै वृत्तान्त भनेर मृत्युशैयामा मर्यो जटायु पनि। त्यस समयमा सुग्रीव र रामचन्द्रजीको मित्रता पनि भयो र रामचन्द्रको कार्यकालका लागि बाँदरहरू सेना एकत्र भए, बाँदरी सेना। तब हनुमानजीले लङ्कापुरीको अशोक वाटिकामा सीताजीलाई देख्नुभयो। ल, यतिसम्म रामायण कति व्यापक छ हेर्नुहोस् है। र रामचन्द्रजीले दिनुभएको औँठी सीताजीलाई दिएर उनको कुशलता पाएर पनि पुनः रामचन्द्रजी भएका ठाउँमा आएर सबै वृत्तान्त हनुमानजीले कहनुभयो। पश्चात हनुमानजीको कुरा सुनेर सुग्रीवसँग परामर्श गरेर रामचन्द्रजी के गर्नुभयो, प्रस्थान गर्नुभयो लङ्का नगरीमा। बाँदरहरूको सेना समेत समुद्र तट गएर बाँदरहरूका प्रिय रामचन्द्रलाई समुद्रलाई देखेर विस्मित हुनुभयो। भगवान रामचन्द्र समुद्रलाई देखेर विस्मित हुनुभयो, कसरी तर्ने हो यो क्षार समुद्र भनेर दुखित हुनुभएको थियो। आँखाभरि आँसु गरेर भन्न लाग्नुभयो, हे सौमित्री, लक्ष्मणलाई कुन पुण्यले यो समुद्रलाई पार गर्नु? यो गहिरो डरलाग्दा जन्तुहरूले भरिएको अगाध जलले परिपूर्ण छ। म केही उपाय देख्दिनँ, यसलाई सुखले पार गर्न सकौँ भनेर भगवान रामले लक्ष्मणसँग सोध्नुभयो। लक्ष्मणजी भन्नुहुन्छ, हे पुराण पुरुषोत्तम, तपाईँ नै आदिदेव हुनुहुन्छ। बकदाल्भ्य मुनि यसै द्वीप अन्तर्गत रहनुहुन्छ। बकदाल्भ्य मुनिको कथा छ। हे राघव, यहाँबाट आधा योजन अर्थात् 2 कोस पर उनको आश्रम छ बकदाल्भ्य मुनिको। हे रघुनन्दन, उनले नै धेरै ब्रह्माण्डलाई देखेका छन्, अर्थात् ब्रह्माण्ड लोक जानेका छन्। हे राजेन्द्र, उनै श्रेष्ठ ऋषिसँग सोध्नु। तब लक्ष्मणजीको सुन्दर वचन सुनेर रामचन्द्रजी महामुनि बकदाल्भ्यको दर्शनका निमित्त आश्रममा पुग्नुभयो। ल हेर्नुहोस् है, कथा मैले संक्षेपमा भने। र विष्णुको सदृश बकदाल्भ्य मुनिलाई दण्डवत प्रणाम गर्नुभयो। भगवान विष्णु समान रहेछन् ती बकदाल्भ्य मुनि। तब रामचन्द्रलाई पुराण पुरुषोत्तम जानेर ऋषि रामचन्द्रजीसँग सोध्न लाग्नुभयो, तपाईँले कुन कारणले मनुष्य रूप धारण गर्नुभएको हो? हे रामचन्द्र, तपाईँको आगमन कसरी भयो? रामचन्द्रजी भन्न लाग्नुभयो, हे विप्र, तपाईँको कृपाले राक्षसहरूसहित लङ्का जित्नको लागि आफ्ना सेना समेत समुद्र तटसम्म आएको छु, हजुरको कृपाले। हे मुनि, तपाईँ नै म तपाईँको कृपाले गर्दा म समुद्र पार तर्न सक्नेछु। तपाईँले कृपा गरेर भन्नुहोस्, यसै कारणले म तपाईँको दर्शन गर्न आएको छु भन्नुभयो भगवान रामले। तब मुनि भन्न लाग्नुभयो, हे रामचन्द्र, म सबै व्रतहरूमा उत्तम व्रत भन्दछु, जसलाई त्यो व्रत गर्नाले शीघ्र विजय हुनेछ र राक्षसहरू समेत लङ्का जितेर धेरै कीर्ति प्राप्त गर्नेछन्। तिमी एकाग्र चित्तले यस व्रतलाई गर। हे राम, फाल्गुन महिनाको कृष्ण पक्षको विजया नाम गरेको एकादशीको व्रत गर्नु, तिम्रो विजय हुनेछ। ल हेर्नुहोस्, बकदाल्भ्य मुनिले भगवान रामलाई यो कथा बताउनु भएको रहेछ है। र निशङ्क बाँदरसहित समुद्र पार गर्नेछौ। हे रामचन्द्र, यो व्रतको विधि सुन। दशमीको दिन स्वर्ण चाँदी तामाको कलश बनाउनु, रत्न त्यसै कलशलाई जलले भरी र पल्लवले सुशोभित गरेर सान्नित माथि सप्तधान्य राखेर त्यसमा कलशलाई थापित गर्नु। त्यसमाथि सुवर्ण बनेको नारायणको प्रतिमा राख्नु। एकादशीको दिन प्रातःकालमा स्नान गरेर सुगन्धित माला चढाएर कलशलाई थापित गर्नु। माथिबाट माटोको कसोरा नभएका धुनामा जौ राखेर दारिम नरिवल आदिले राम्रोसँग पूजा गर्नु। त्यस दिन गन्ध धूप दीप र अनेक प्रकारका नैवेद्य कलशका माथि नारायणको मूर्ति भक्तिभावले पूजा गर्नु। त्यस मूर्तिका सम्मुख रात्रिभरि जागरण पनि बस्नु। फेरि द्वादशीका दिन सूर्य उदयपछि नदी सरोवर तलाउमा समीपमा गई घडालाई थापित गरेर विधिपूर्वक पूजा गर्नु। द्वादशीको दिनमा पनि हे राजेन्द्र, ती देवताका साथ कलशलाई पनि कुनै नैष्ठिक ब्राह्मणलाई धेरै महादानहरूले सहित दिनु। ल ब्राह्मणलाई पनि दान दिनु। हे राम, यस विधिले सेनापतिहरू समेत यत्नपूर्वक व्रत गर, त्यसले तिम्रो अवश्य पनि विजय हुनेछ। मुनिको यो वचन सुनेर पूर्वोक्त विधिले श्री रामचन्द्रजीले त्यस्तै गर्नुभयो। ल हेर्नुहोस् है। र व्रतलाई गर्नाले, यो व्रतलाई गर्नाले विजय भए, अर्थात् समुद्र पार गरे। हे राजन, जुन मनुष्य यस विधिले व्रत गर्नेछन् उनको यस लोकमा र परलोकमा सदा विजय हुनेछ, महापापहरूलाई नाश गर्नेछ। यसलाई पढ्नाले सुन्नाले वाजपेय यज्ञको फल मिल्नेछ। ल हेर्नुहोस्, एकादशी महात्म्य यो स्कन्द पुराणको संक्षेपमा सर र मैले हजुरहरूलाई बताएँ। हजुर सबैले सुनेर लाभ लिनुहोला। अति पावन एकादशी हजुरहरूले कहाँ कहाँबाट हेर्नुभयो, सुन्नुभयो, सबैजनाले कमेन्ट बक्समा हरे कृष्ण, जय श्री राधे, भगवान नारायणको नाम एक कमेन्ट लेख्नुहोला। र मेरो गार्गी चौलागा युट्युब च्यानलबाट यो भिडियो सुन्न सक्नुहुनेछ। अरू अरू भिडियो पनि मेरो भागवत रहस्य दैनिक लाइभ पनि हुन्छ, भिडियो पनि सुन्न सक्नुहुन्छ। सुनेर लाभ लिनुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।